त्यसपछि यहाँहरूले आफ्नो चाहिँ शरीरको याद गर्ने, पुरै आफ्नो शरीरलाई सकेसम्म स्थिर राख्ने है, शरीरलाई एकदम हलुङ्ग गरेर चाहिँ छोडिदिने, एउटा अङ्गले अर्को अङ्गलाई थिचेको त्यस्तो अनुभूति नहोस्। सकिन्छ भनेदेखि पद्मासनमा बसौँ, सकिँदैन भने सुखासनमा। त्यो पनि यहाँहरूलाई चाहिँ साह्रै असहज हुन्छ। 15 मिनट हामी बस्छौँ है, धेरै बस्दैनौँ। 15 मिनट बस्दाखेरि अब हामीलाई असहज भयो भनेदेखि यहाँहरू शवासन पनि जान सक्नुहुन्छ, तर एकदमै शरीरलाई स्थिर राख्ने। शरीर स्थिर राख्दाखेरि अहिले मन जति हल्लुङ्गो भएको छ, जति निश्चल भएको चाहिँ छ, जति निस्तरङ्ग भएको छ नि, त्यो स्थिर रहन सक्छ मन पनि, होइन? अब शरीर चल्यो भने मन पनि चल्छ, र शरीर चल्यो मन पनि चल्यो भने हामीले गएर आज हामीले गर्ने भनेको धैर्यताको चाहिँ ध्यान, खास गरिकन यो विपदबाट चाहिँ हामीले आफूलाई चाहिँ सम्हाल्नको निम्ति, अरूलाई चाहिँ हामीले पनि अब सम्हालिनको निम्ति, हाम्रो चाहिँ एउटा ऊर्जा प्रदान गर्नको निम्ति हामी आज प्रार्थना ध्यान गर्दैछौँ है, याद गर्नुहोला। अब हामी अरूको भलाइको निम्ति हामी जसरी अब सधैँ सधैँ सर्वकल्याण भावको हामी कुरा गरिरहन्छौँ, त्यो उच्चारण गर्छौँ, त्यसलाई आज हामी व्यवहारमा आफूले आफ्नो यो हृदयलाई हामी कति चाहिँ सेवा, कति करुणा, कति दया, कति प्रेमल बनाउन सक्यौँ, यो आजको साधनाले आफूले आफैलाई याद गर्ने। ल, आफूले आफैलाई याद गर्ने। अब हामी टक्क 15 मिनट है हामी स्थिर बस्छौँ, याद गर्ने। अब आफ्नो चाहिँ शरीरलाई स्थिर राख्ने, हातलाई ज्ञान मुद्रामा। अब त्यसपछि आँखा कोमल बन्द, बिस्तारै अब आफ्नो चाहिँ ध्यान श्वासमा है, श्वासलाई अब हामी स्वतन्त्र रूपमा छोडिदिने। त्यो लामो हुनसक्छ, लामो होस्, छोटो आउँछ, छोटो होस्, केही त्यसको कुनै परवाह नगर्ने। जति हाम्रो तर्फबाट प्रयास गर्नुपर्ने श्वासको चाहिँ अभ्यास हामीले धेरै गरिसक्यौँ। याद गर्ने, पुरै याद गर्ने, श्वास आएको गएको थाहा पाउने र आफ्नो मन, आफ्नो चाहिँ शरीर स्थिर भएको याद गर्ने। शरीर शान्त छ, शरीर स्थिर छ, याद गर्ने, पुरै शरीर हलुङ्गो भएको याद गर्ने। हाम्रो मन पुरै खाली भएको छ, न हिजोको पिर न भोलिको चिन्ता केही छैन, अहिले जे भइरहेको छ आनन्दको महसुस भएको चाहिँ छ। पुरै हाम्रो चाहिँ हृदय एकदम चाहिँ पुरै सक्रिय भएको चाहिँ स्वस्थ भएको छ र आफ्नो चाहिँ हृदयभरि पुरै चाहिँ प्रेमले भरिएको चाहिँ छ। पुरै प्रेम भाव बढेको चाहिँ छ, दया भाव बढेको छ, करुणा भाव बढेको छ, याद गर्ने। पुरै त्यो संवेदना पुरै महसुस भइरहेको छ, याद गर्ने। अब हाम्रो दुवै आँखा बन्द छ, आँखाको नानी पनि स्थिर छ। अनि आज हामीले गरेको त्यो सौर्यकान्तिको अभ्यासले हाम्रो शरीर र मन मात्र होइन, हाम्रो अनुहार पनि एकदम पुरै सूर्यको जस्तै चाहिँ तेजिलो त्यो कान्ति फैलिएको छ, मुहार एकदम उज्यालो छ, हैन, याद गर्ने। अब हाम्रो ध्यान बन्द आँखाले देखिने जुन दृश्य चाहिँ छ त्यसलाई याद गर्छौँ, पुरै त्यसलाई याद गर्छौँ। अब हाम्रो बन्द आँखाले भित्र पुरै तेजिलो त्यो सूर्यको हामी कल्पना गरौँ। बिहानको बेलामा पुरै सूर्य चाहिँ अब उदाइरहेको चाहिँ छ, पुरै सुनौलो, पुरै रक्तिम किरण पुरै फैलेको छ, जल्ल बलेको याद गरौँ त।
पुरै हामीले बन्द आँखाले देखेको त्यो आकाशमा, त्यो हाम्रो आफ्नो घट आकाश हो त्यो, त्यहाँभित्र पुरा हेर्नु त कस्तो उज्यालो, कति चम्किरहेको त्यो उज्यालोको याद गर्ने र त्यो उज्यालो हाम्रो गुरुदेवको चाहिँ अनुहारबाट प्राप्त भइरहेको थियो त्यो तेज जस्तै छ। हेर्नु त पुरै त्यो गुरुदेवको चाहिँ त्यो आभा, त्यो सूर्यको त्यो प्रतिमामा आफ्नो गुरुदेवलाई सम्झिने, आफ्नो चाहिँ इष्टदेवलाई सम्झिने, आफ्नो मातापितालाई सम्झिने। अब हामी उहाँहरूको चाहिँ त्यो ऊर्जा हामी आह्वान गर्छौँ र त्यो ऊर्जा हामीले हाम्रो चाहिँ शरीरमा पुरै फैलाएर हाम्रो कोष कोषलाई हामी चाहिँ पुरै ऊर्जावान बनाएर अनि त्यो ऊर्जाले चाहिँ पुरै अहिले चाहिँ यो भोटेकोशीमा आएको त्यो बाढीबाट चाहिँ दिवंगत हुनुभएका ती दिवंगत आत्माहरूको शान्तिको हामी कामना गर्छौँ। घरबार विहीन भएका ती चाहिँ सम्पूर्ण हाम्रा चाहिँ दाजुभाइ दिदीबहिनीहरूको चाहिँ पुरै त्यो पुनर्बहालीको पहिला जस्तो अवस्था त्यस्तैमा फर्किनको निम्ति उहाँहरूलाई चाहिँ सहज बनोस्। बेपत्ता हुनुभएकोहरूको चाहिँ अब सकुशल फिर्ता होस् र त्यसपछि जति पनि चाहिँ अब भौतिक संरचनाहरूदेखि लिएर विभिन्न चाहिँ हाम्रो चाहिँ नदी नाला, हाम्रा चाहिँ प्राकृतिक पर्यावरणमा जुन खालको चाहिँ विपत्ति आएको छ त्यसलाई पुनर्स्थापना गर्नको निम्ति हाम्रो चाहिँ सरकार, राज्य, स्थानीय निकायहरू, अन्तर्राष्ट्रिय निकायहरू सबैको चाहिँ सहयोग जुट्न सकोस्। हामी जीवन विज्ञानका कल्याण मित्रहरू मात्रै होइन, सम्पूर्ण हाम्रा चाहिँ साधकहरू, हाम्रो सम्पूर्ण मित्रहरूले आफ्नो आफ्नो चाहिँ तर्फबाट योगदान गर्न सकौँ, सहयोग गर्न सकौँ। हामी सबैमा त्यो सेवा भाव चाहिँ बढ्न सकोस्, यो कामना गरौँ एकछिन। अब पुरा आफ्नो चाहिँ हातलाई यसरी हृदय चक्रमा राखौँ त यसरी पहिला दाहिने हात राखौँ, त्यसपछि देब्रे हात पुरै उहाँहरूलाई सम्झौँ। अब पुरै त्यो मृत आत्माहरू, त्यो दिवंगत आत्माहरूको चाहिँ शान्ति चाहिँ होस्, कामना गरौँ। पुरै त्यो हामीलाई साधनाबाट प्राप्त भएको त्यो ऊर्जा उहाँहरूलाई चाहिँ प्रदान गरौँ। उहाँहरूको आत्मलोकको यात्रा एकदम शान्तिमय होस्, सुखमय होस्। असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय भनेर अघि हामीले हाम्रो आजको साधनालाई सुरु गरेको चाहिँ थियौँ। त्यही भावमा पुरै उहाँहरूलाई त्यो चाहिँ शान्ति मिलोस्, हामी शान्तिको कामना गरौँ, याद गरौँ, पुरै उहाँहरूलाई याद गरौँ, पुरै उहाँहरूको आत्माले चाहिँ शान्ति पाओस्, उहाँहरूको आत्मलोकको यात्रा एकदम चाहिँ सुखमय बनोस्। र विपत्तिमा परेका हाम्रो चाहिँ सम्पूर्ण चाहिँ घरबार विहीन भएका जनताहरूको पुनर्स्थापना हुन सकोस्, बेपत्ताहरूको चाहिँ खोजी हुन सकोस्। अनि त्यसपछि मृतकहरूको अहिलेसम्म कति चाहिँ भयो भनेर अझै पनि टुङ्गो लागिसकेको स्थिति छैन। हराएका चाहिँ कति भन्ने त्यसको पनि यकिन भएको छैन। देशी विदेशी यति यसले यो संसारलाई नै चाहिँ थर्काउने यस्तो चाहिँ विनाशकारी यो चाहिँ एउटा अनिष्ट चाहिँ बाट उत्पन्न भएको यो चाहिँ हामी सबैको यो संवेदनालाई चाहिँ एकदमै सन्तुलित बनाउन सकौँ। गुरुदेवले भन्नुभयो जस्तो यो सङ्कटबाट बच्नको निम्ति यो आइपरेको जे भयो त्यो भइसकेको कुरालाई स्वीकार्नको निम्ति हामी चाहिँ एकदम सहज बनौँ र आफूलाई धैर्यवान बनाएर सकेसम्म सेवामा लाग्न सकौँ। यही भावसहित पुरै अब हामी मनको याद गर्छौँ। पुरै अब बाहिरको चाहिँ अब सबै चाहिँ जे जति पनि अब आवाजहरू छन् त्यसलाई वास्ता नगरिकन आफ्नो पुरै आफ्नो हृदयको त्यो संवेदना त्यसको चाहिँ अब ढुकढुकीलाई हामी याद गर्छौँ र आफूलाई पुरै समर्पण भावमा चाहिँ अगाडि लिएर जान्छौँ। हरि ओम तत् सत्।
सबको जय होस्, हाँसुन् धरती माता, ज्योतिर्मय होस् जीवन हाम्रो, जागोस् राष्ट्रिय गाथा।
अब बिस्तारै आफ्नो ध्यान श्वासमा लगाउँ। आउँदै जाँदै गरेको श्वासमा ध्यान लगाउँ। आउँदै जाँदै गरेको श्वासमा ध्यान। बिस्तारै अब हामी जो जो मित्रहरू ध्यानबाट बाहिर आउन चाहनुहुन्छ आफ्ना हात गोडाका औँलाहरू चलाउँ। बिस्तारै आफ्नो शरीरलाई थाहा दिउँ। जो मित्रहरू शवासनमा हुनुहुन्छ दाहिनेपट्टि कोल्टो फर्किएर सजिलो आसनमा बसौँ। आँखा बन्दै रहोस्। मेरुदण्ड, ढाड, गर्दन, शिरलाई सिधा राखेर एकछिन बसौँ, एकछिन याद गरौँ आफ्नो शरीरको याद। अब बिस्तारै अब हामी ध्यानबाट बाहिर आउँदैछौँ। तीन पटक लामो र गहिरो श्वास लिउँ।
सबलाई सुख हो, सबको
अब तीन पटक प्रणव ध्वनि ओमको उच्चारण गरौँ।
ज्योतिर्मय
अब बिस्तारै आफ्ना दुवै हातलाई अगाडि लगेर जोडौँ। थोरै शिरलाई निहुराएर अत्यन्तै प्रेम, श्रद्धा, भक्ति र समर्पण भावका साथ हामी ओमकार उच्चारण गरेर गुरु वन्दना गर्ने छौँ।
ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। झुकाउँ, आफ्नो शिरलाई झुकाउँ बिस्तारै। गुरुको चरणमा आफ्नो चाहिँ शिरलाई राखेको अनुभूति गरौँ र गुरुलाई अहोभाव धन्यवाद कृतज्ञता भाव प्रकट गरौँ र सँगसँगै यो धरती माता, यो प्रकृति, हाम्रो इष्ट देवता, कुल देवता सबैको चाहिँ आशीर्वाद हामीलाई चाहिँ प्राप्त होस्, यो कामना गरौँ। अहोभाव धन्यवाद प्रकट गर्दै गर्दै दुवै हत्केलालाई एकछिन घर्षण गरौँ र हत्केलामा आएको त्यो तापलाई लगेर आँखामा विसर्जन गरौँ। बिस्तारै अब त्यो हत्केलामा आँखा खोलौँ, बिस्तारै त्यो हत्केलामा आँखा खोलौँ र हत्केलाको स्थिति कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले स्थितो ब्रह्म प्रभात कर दर्शनम। ल गर्दै गयो। ल हरिओम। उपस्थित सहभागी सम्पूर्ण प्रेमल मित्रहरू, कल्याण मित्रज्यूहरू, यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ। अहिले हामी ध्यानबाट बाहिर जगतमा आइसक्यौँ। अब धेरै दिन भयो यहाँहरूसँग अलिकति वार्तालाप साक्षात्कार नगरेको, तथापि पनि आज पनि समय बचाउन सकिनछु मैले, है, समय बच्न सकेन। यहाँहरूसँग म चाहिँ क्षमा लिँदै है, अब सबैलाई फेरि एकचोटि हात जोडेर हामी सर्वकल्याण भाव चाहिँ राखेर हामी बिदा हुनेछौँ। सबैले हात जोडौँ। ओम सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सबैको जय होस्, सबैको कल्याण होस्, सबैलाई शान्ति होस्, सबैलाई सुख होस्। र अहिले यो हाम्रो चाहिँ विपदमा परेका सम्पूर्ण चाहिँ हाम्रा चाहिँ इष्टमित्र दाजुभाइ तथा दिदीबहिनी सबै जनताहरूको चाहिँ एकदमै चाहिँ उहाँहरूको चाहिँ दिव्य चाहिँ आत्माहरूको चाहिँ शान्ति मिलोस्। र अब बेपत्ता भएका पुरै चाहिँ अब घाइते भएका उहाँहरूको चाहिँ सम्पूर्ण चाहिँ जुन घरबार विहीन भएका सम्पूर्ण तहस नहस भएका सम्पूर्ण घर परिवारहरूको चाहिँ शान्ति पुनर्बहाली होस् र हाम्रो चाहिँ प्राकृतिक पर्यावरणलाई पनि पुरै चाहिँ फेरि स्वस्थ बनाउनको निम्ति हामी सबैको चाहिँ सहयोग जुट्न सकोस्। यही स्वभावसहित आजको यो सौर्यकान्ति ध्यान विधिमा हामीले गरेको प्रार्थना ध्यानलाई समेत पनि यहीँ समापन भएको यहाँहरूसँग अनुरोध गर्न चाहन्छु। हरिओम। यहाँहरू सबैको दिन शुभ रहोस्। शुभ दिन। अलिकति समय चाहिँ बचेको छ कि जस्तो लागेको छ, सब बच्या छैन, समय ठिक्क चाहिँ भएछ। यसो हुँदाखेरि यहाँहरू सबैलाई फेरि पनि हार्दिक हार्दिक अहोभाव धन्यवाद कृतज्ञता भाव प्रकट गर्दै गर्दै बिदा हुन चाहन्छु। हरिओम। र अब आज हाम्रो चाहिँ सुलोचना कल्याण मित्रको पनि आज दर्शन पाइयो, उहाँलाई धेरै धेरै हामी चाहिँ स्वागत गरौँ, खुसी प्रकट गरौँ। के छ कल्याण मित्र, थोरै बोल्नुहुन्छ? हुनुहुन्छ कि हुनुहुन्न? सुलोचनाजी हुनुहुन्छ? हुनुहुन्न? ल है त, ल शुभ दिन, यहाँहरू सबैको दिन शुभ रहोस्। पछि फेरि हामी समय मिलाएर कुरा गर्न चाहिँ छौँ। यहाँहरूको केही त्यस्तो जिज्ञासाहरू केही भए मेसेन्जरमा राख्नुहोला है। ल हरिओम।